उमेर 55, लेखाइ बचपन।
छोटो मिनिस्कर्ट, छोटो मिनिस्कर्ट, छोटो मिनिस्कर्ट।
कुरा सदाबहार अभिनेत्री भनेर चिनिएकी अभिनेत्री करिश्मा मानन्धरको हो। केही दिन अघि छोरी कविता मानन्धरले अभिनयमा डेब्यू गर्न लागेको फिल्मले आयोजना गरेको पत्रकार सम्मेलनमा छोटो लुगा लगाएर पुगेकी करिश्मा मानन्धरको बारेमा शुक्रबार साप्ताहिकले एउटा समाचार बनायो। शीर्षक थियो, उमेर 55, पहिरन बचपन।
छोटो मिनिस्कर्ट, छोटो मिनिस्कर्ट।
शीर्षक मात्र होइन, समाचारको लेखाइ झन बचपन पाराको थियो। करिश्मालाई केही तोरी लौरे फिल्म संस्थाले सदाबहार अभिनेत्री भनेको, उनको न बोलीको ठेगान छ न लाउने लुगाको छ भन्दै सो पत्रिकामा लेखिएको थियो। जथाभावी बोलेर स्थानीय चुनावका समयमा आफ्नै अल्पज्ञान प्रस्तुत गरेकी करिश्माले सो कार्यक्रममा छोटो लुगा लगाएर अर्को जात्रा गरिन् भनेर लेखिएको थियो। पत्रिकाले सार्वजनिक कार्यक्रममा जाँदा अभिनेत्रीले पहिरनमा ख्याल गर्नुपर्छ भन्दै लेखिएको छ। अझ पत्रकार सामु मञ्चमा बस्नु छ भने त झनै सतर्क हुनुपर्छ भनेर ठोकुवा गरिएको छ। यस्तो समाचारको जवाफमा करिश्माले बुर्का जस्तो पुरै शरीर ढाकिएको फोटो सेयर गर्दै लेखेकी छिन्, म एउटा कलाकार हुँ, मेरो हरेक क्रियाकलाप ग्ल्यामरसँग जोडिएर हेरिन्छ। साथै म एउटा सार्वजनिक व्यक्तित्व भएको नाताले समाजमा पर्ने असरको बारेमा ध्यान पुर्याउँदै आफ्नो निजी खाने, बस्ने, लाउने, बोल्ने आदि क्रियाकलाप गर्नुपर्छ। तर 21औं शताब्दीको दोस्रो दशकमा आइपुग्दा पनि स्वतन्त्र देशमा एउटा नागरिकले आफूले चाहेको खान, लाउन र बोल्न नपाइने? उनी अगाडि लेख्छिन्, चित्त नबुझेको कहाँनिर हो भने ठिक छ, मैले लगाएको पहिरन गलत भयो होला, त्यसबारे टिप्पणी गर्नुहोस्, तर मेरो बोल्ने शैली, उमेर, मेरो रहर, मैले पुरा गर्न खोजेको इच्छा, हरेक कुराको हाँसो बनाएर करिश्माको जात्रा भनेर लेखेर के पाउनुहुन्छ ती महानुभावहरूले? त्यसपछि करिश्माले एक च्यालेन्ज दिएकी छिन्, मेरो पहिरनको बहाना बनाएर मेरो निजी स्वतन्त्रतामाथि हमला गर्ने र सम्पूर्ण नारी जातिमाथि हुने पित पत्रकारिताको सम्मान स्वरूप यो अर्को पहिरन लगाएँ, ब्ल्याक। अब यसको क्याप्सन बनाउन अनुरोध गर्दछु। जसरी उमेर 55 रहर बचपन्न भनेर त्यो ड्रेस लगाउँदा बनाउनु भएको थियो।
छोटो मिनिस्कर्ट, छोटो मिनिस्कर्ट, छोटो मिनिस्कर्ट।
म सोचिरहेको थिएँ यो कालो ड्रेसमा के क्याप्सन दिने होला, मलाई कुनै पनि आइडिया आएन। तपाईँहरू केही सहयोग गर्नुहुन्थ्यो कि? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।